पुष्पी तपाईँले किन मलाई पुस गर्नुभएको? अनि तिमीले के भन्ने? मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ माछाको निउ खोज्नु हुने? एउटा जनताले प्रत्यक्ष निर्वाचित गरेको व्यक्तिको अहम यो हो। यत्रो भिड भइरहेको छ, भिडमा जनताले के मागेको छ त्यो अनुसार काम गर्नु न। जनताले मागेको कारखाना चलाउने कारखाना चलाउने होइन, किन कारखाना चलाउने?
जब चुनाव जिते साथीहरू, चुनाव जितिसकेपछि महावीर पुनले पुनः किताब बेच्न पोखरामा पुगेका थिए र उनी एउटा चोकमा, पोखराको चोकमा उनी किताब बेच्दै थिए र एकजना मान्छे आएर उनलाई थर्काउँदै भन्दै थिए, तपाईँलाई जनताले जिताएर पठाए, तपाईँलाई किताब बेच्न त पठाएको होइन नि भनेर एकजना मान्छेले महावीर पुनलाई प्रश्न गर्दै थिए। साथीहरू हेर्नुहोस् त, हाम्रो सोच कहाँसम्मको छ भन्ने कुरा यो भिडियोले पनि स्पष्ट रूपमा सन्देश दिएको छ। के सांसद भइसकेपछि चिल्लो गाडीमा हिँड्ने, कालो भनौँ न अझ कालो गाडीमा हिँड्ने, बाहिरबाट भित्र नदेखिने खालको, अनि ट्याक्क कोट टाई लगाएर हिँड्नुपर्ने, अनि जनताले उसलाई नमस्कारै गर्नुपर्ने, ऊ ठुलो मान्छे, उसले केही गर्नै नपर्ने, सांसद भनेको त सांसद भवन गएर बस्ने हो, अझ ठेक्कापट्टाहरूमा तपाईँको लाखौँ लाखौँ डिल गर्ने, कमिसनका खेलहरू चलाउने, सांसद भनेको यही हो। आजसम्म भएको यही त छ नि, खासमा भएकै यही छ। यही भएको कारणले अहिले चाहिँ यो खालको रिभोल्युसन आएको हो। के फेरि पनि जनताले त्यही चाहेका हुन्? महावीर पुनले के किताब बेच्नु गलत थियो? यता सरकार अझै बनिसकेको छैन, सरकार बनिसक्यो भने उनी आफ्नो काम गर्न आइ पनि हाल्छन्, तर अहिले सरकार बनिराखेको छैन, चुनावको मत परिणाम आउँदैछ र उनी र्यालीसम्म पनि नगर्ने भनेर उनले घोषणा गरेर उनी किताब बेच्न हिँडिराखेका छन्। किताब के का लागि? किताब कृषि औजार कारखाना सञ्चालन गर्नका निम्ति भनेर उनले किताब बेचिरहेका छन्। उनलाई म यस्तो गरौँला अथवा म यो गाडी किनुला, म यो घर किनुला, उनलाई कुनै खालको पनि मतलब छैन। उनले राम्रो कति गर्लान् त्यो हामीलाई पनि थाहा छैन, तर उनीबाट नराम्रो हुँदैन, हामी त्योमा चाहिँ ढुक्क छौँ। तर एउटा किताब बेच्दै गरेको मान्छेलाई गएर थर्काउने, हाम्रो मानसिकता हेर्नु न, हाम्रो मानसिकता कति कमजोर छ भने सांसद भने ठुलो मान्छे हो, ऊ चाहिँ कोट टाई लगाएर हिँड्नुपर्छ, उसले किताब बेच्नु हुँदैन, उसले कृषकको काम गर्नु हुँदैन। हेर्नुहोस् त, उसले खेतीपाती गर्नु हुँदैन। हाम्रो यस्तो खालको सोच छ नेपालीहरूको। यही सोचकै कारणले खासमा हामी पछि परेका छौँ भन्ने कुरा हामीलाई नै थाहा छैन। महावीर पुनले किताब बेच्दैछन्, महावीर पुनले भोलि कृषिको काम गर्लान्, महावीर पुनले भोलि अन्य कुनै काम गर्लान्, महावीर पुन बाइकमा हिँड्लान्। सांसद भएर सरलपन हुन हुँदैन भन्ने हो। साथीहरू, नेता भन्दा पनि सुध्रिनु पर्ने जनता हो, किनकि अहिलेको अवस्थामा समस्या नेतामा भन्दा जनतामा छ। साथीहरू, हाम्रो सोच नै यस्तो छ कि सांसद भनेको ठुलो हो, सांसद सकेसम्म किताब बेच्ने त परको कुरा, कृषिको त परको कुरा, खाना पकाउने त परको कुरा, भाँडा माझ्ने त परको कुरा, त्यो हिँडिरहेको गाडीबाट झर्दाखेरि पनि त्यो ढोका खोलिदिने एकजना मान्छे चाहिन्छ भन्ने खालको हाम्रो सोच छ साथीहरू। त्यही सोचकै कारणले हामी पछि परेका छौँ। यो सोच परिवर्तन नहुँदासम्म साँच्चीकै देश परिवर्तन हुँदैन। नेता परिवर्तन भएर मात्र देश परिवर्तन हुन सक्दै सक्दैन। यसका निमित्त जनता परिवर्तन हुनुपर्छ साथीहरू। जसरी महावीर पुनलाई हिजो थर्काइयो, त्यस्ता मान्छेहरू देशमा धेरै होलान्, त्यस्ता सोच भएका, त्यसका हेर्नु त त्यस्ता घृणित सोच भएका मान्छेहरू धेरै होलान्। किताब बेच्दै गरेका मान्छेहरूलाई हेर्नु त त्यसरी थर्काउने, तपाईँ त सांसद हो, किताब बेच्न पठाएको जनताले भनेर चाहिँ एक किसिमको महावीर पुनलाई थर्काइरहेको अवस्था थियो। त्यसकारणले नेता त हामी वर्षौँपछि बदल्यौँ, तर अब हामी जनता बदलिनु आवश्यक छ साथीहरू। जनता नबदलिने हो भने नेता मात्र बदलिएर यो देशमा कुनै पनि खालको समाधान हुनै सक्दैन र परिवर्तन हुनै सक्दैन। त्यसैले नेता हामी बदलिसकेका छौँ, अब हामी आफै जनता बदलियौँ भने देश बदलिन्छ साथीहरू। आउनुहोस् अब ठ्याक्कै महावीर पुनसँग के भएको थियो अन्तिममा त्यो भिडियो हेरौँ।
जनताले के मागेको त्यो अनुसार काम गर्नु न।
जनताले मागेको कारखाना चलाउने
कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको? तपाईँको उसले आवश्यक त के सोध्न पाइन्न, सभासदमा सोध्न पाइन्न, कहिले सोध्ने त? को आउनुहुन्छ हाम्रो घरमा सोध्नलाई? किताब बेच्ने उसको काम होइन, ऊ त जनताको काम गर्ने हो। जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको? Why you push me?
किन यहाँ भिड गरेको देखेको छैन?
कसले भिड गरेछ? मैले आएर सोध्न पाउँदैन तपाईँलाई।
अरूले
तपाईँको अहम यो हो। तपाईँले why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भने?
मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ भाषाको निउ खोज्दै हुने? एउटा जनताले प्रत्यक्ष निर्वाचित गरेको व्यक्तिको अहम यो हो।
यहाँ यत्रो भिड यत्रो भिड भइरहेको छ, भिडमा आएर यत्रो भिड भइरहेको छ, पछाडिबाट आएर धकेलिरहेको छ।
के को हतार हो र?
अनि काममा खडेको देखेन त?
तपाईँको काम यो होइन नि, जनताले के अपेक्षा मागेको छ, जनताले के मागेको छ त्यो अनुसार काम गर्नु न।
किताब बेचेर कारखाना जनताले मागेको कारखाना चलाउने
कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको? तपाईँको उसले के होइन, सोध्न पाइन्न, सभासदमा सोध्न पाइन्न, कहिले सोध्नु त?
एकछिन नगराउनु अङ्कल।
तपाईँले किन धकाल्नु भएको? Why you push me?
किन यहाँ भिड गरेको देखेको छैन?
कसले भिड गरेछ? मैले आएर सोध्न पाउँदैन तपाईँलाई।
अरूले
तपाईँको अहम यो हो। तपाईँले why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भने?
मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ भाषाको निउ खोज्दै हुने? एउटा जनताले प्रत्यक्ष निर्वाचित।